डन्डिफोर निको पार्ने घरेलु उपायहरू। छालाको सिवासियस भनिने तेल ग्रन्थीमा ब्याक्टेरियाको सङ्क्रमण भएपछि फुल्ने र पिप जम्मा हुने अवस्थाले हामी डन्डिफोर निस्केको भन्छौँ। तेल ग्रन्थीले अनावश्यक रूपमा धेरै तेल उत्पादन गर्नु नै डन्डिफोरको मुख्य कारण हो। डन्डिफोर खास गरी अनुहार, घाँटी, काँध र ढाडमा हुने गर्दछ। डन्डिफोर स्वास्थ्यको लागि भयङ्कर समस्या मानिँदैन। यद्यपि यसको आगमनले भने मानिसको आकर्षणमा चिसोपना पैदा गर्दछ। अनुहारमा देखिने डन्डिफोरले अनुहारको चमक नै हराइदिन्छ। त्यसैले कतिपय युवा युवतीहरू आफ्नो अनुहारमा निस्केको डन्डिफोरप्रति निकै नै चिन्तित हुने गर्दछन्। डन्डिफोर हटाउन बजारमा धेरै क्रिम तथा औषधिहरू पाइन्छ, तर हामी यसपटक यहाँलाई दैनिक जीवनमा प्रयोग भइरहेका वस्तुहरूको प्रयोगबाट डन्डिफोर हटाउने घरेलु उपायहरू बताउँदैछौँ। ती उपायहरू यस प्रकार छन्। बरफ। बरफलाई कपडाले छोपेर डन्डिफोर भएको ठाउँमा केही सेकेन्ड राख्नुहोस् अनि झिक्नुहोस्, फेरि राख्नुहोस् अनि फेरि झिक्नुहोस्। यो प्रक्रिया केही समयसम्म दोहोऱ्याइरहनुहोस्। यसो गर्दा डन्डिफोरमा देखिने रातोपना, फुलाइ र दुखाइ कम हुन्छ। त्यति मात्रै होइन, यो प्रक्रियाले सङ्क्रमित छालामा रक्त सञ्चार भई छालाको प्वालबाट फोहोर र तेल बाहिर निकाल्न मद्दत समेत गर्दछ। कागती। कागतीको प्रयोगले डन्डिफोरलाई सुकाउन मद्दत गर्दछ, तर यसका लागि भने ताजा कागती चाहिन्छ। बोतलमा राखिएको कागतीको बासी रसले काम गर्दैन, किनकि बासी रसमा अरू पनि रसायन हुने भएकाले यसले थप उल्टो असर गर्न सक्दछ। त्यसकारण तपाईँ ताजा कागती लिनुहोस्। राति सुत्नु अघि सफा कपडाले कागतीको रसमा डुबाएर डन्डिफोर भएको छालामा लगाउनुहोस् र अर्को दिन बिहान सफा पानीले छाला फेरि सफा गर्नुहोस्। यसले तपाईँको अनुहारमा देखिएका डन्डिफोरहरू छिटो निको हुन मद्दत गर्दछ। टुथपेस्ट। टुथपेस्टलाई पनि डन्डिफोर हटाउन प्रयोग गर्न सकिन्छ। तपाईँलाई हामीले माथि नै भनिसकेको बरफको उपायपछि यो उपाय अपनाउनु भयो भने अझ प्रभावकारी हुन्छ। टुथपेस्टलाई राति सुत्ने बेलामा डन्डिफोरमा लगाउनुहोस् र बिहान सफा पानीले मुख धुनुहोस्। तपाईँको डन्डिफोर सुन्निने अवस्थामा कम हुनेछ। यसलाई दिउँसो पनि प्रयोग गर्न सकिन्छ, तर याद गर्नुहोस्, टुथपेस्ट कम्तीमा आधा घन्टा तपाईँको डन्डिफोरमा रहनै पर्छ। पानीको बाफ। बाफ छालाको उपचारका लागि एकदमै प्रभावकारी मानिन्छ। यसले छालाको प्वालहरू खोल्छ र यसबाट जम्मा भएको तेल, फोहोरहरू बाहिर निस्किन्छ। ठुलो भाँडामा तातो पानी राख्नुहोस् र 10-15 मिनट जति बाफ तपाईँको डन्डिफोर सङ्क्रमित छालामा पर्न दिनुहोस्। त्यसपछि तातो पानीले सफा गरी छाला सुक्न दिनुहोस् अनि तेलरहित मोइस्चराइजर प्रयोग गर्नुहोस्। लसुन। लसुनमा पाइने सल्फरले डन्डिफोरलाई चाँडो निको पार्न मद्दत गर्दछ। लसुनको पोटीलाई 2 पिस गरी त्यसमा डन्डिफोरमा लगाउनुहोस्। करिब 5 मिनटपछि सफा मनतातो पानीले छाला फेरि सफा गर्नुहोस्। यो प्रक्रिया हरेक दिन 3-4 पटकसम्म दोहोऱ्याइरहनुहोस्। लसुन हरेक दिन एक पोटी खाने गर्नाले पनि तपाईँको रगत सफा गर्न मद्दत गर्दछ। मह। महमा हुने प्राकृतिक एन्टिब्याक्टेरियल विशेषताले छालाको सङ्क्रमण हुन नदिनुको साथै सङ्क्रमण निको पनि पार्छ। सफा कपडालाई महमा डुबाएर सङ्क्रमित छालालाई छोपेर राख्नुहोस् र करिब आधा घन्टा मनतातो पानीले छाला सफा गर्नुहोस्। यो प्रक्रिया हरेक दिन 2-3 पटकसम्म दोहोऱ्याउनुहोस्। त्यस्तै दालचिनी र महलाई मिसाई लेप बनाएर छालामा लगाउने गर्नाले पनि डन्डिफोर चाँडो निको हुन्छ। काँक्रो। काँक्रोमा पाइने भिटामिन ए, सी र ई तथा यसको चिसो बनाउने विशेषताले छालाको लागि एकदमै फाइदाजनक छ। काँक्रोको सानो टुक्रा बनाई त्यसलाई सफा पानीमा भिजाउनुहोस्। यसो गर्दा यसमा भएको भिटामिन ए, पोटासियम र क्लोरोफिल पानीमा जान्छ। यो पानी पिउनुहोस् अथवा छालामा लगाउनुहोस् अथवा काँक्रोलाई पिँधेर पेस्ट बनाई यसलाई छालामा लगाउनुहोस्। करिब 15 मिनटपछि मनतातो पानीले छाला फेरि सफा गर्नुहोस्। यसले छालामा हुने फोहोर, तेल र कीटाणु हटाउँछ। मेवा। मेवामा हुने भिटामिन ए, इन्जाइम तथा यसको जलन कम गर्ने र छाला मुलायम बनाउने विशेषताले गर्दा यसलाई छाला रोग उपचारको लागि प्रयोग गर्न सकिन्छ। मेवा पिँधेर वा त्यसको जुस छालामा डन्डिफोरमा लगाएर 15-20 मिनट छाडिदिनुहोस् र त्यसपछि सफा मनतातो पानीले सफा गर्नुहोस् अथवा मह र मेवा मिसाई लेप बनाउनुहोस्, त्यसलाई छालामा लगाउनुहोस् र सुक्न दिनुहोस्। सुकेपछि मनतातो पानीले सफा गर्नु। तपाईँको छालामा निस्केका बिबिरा र डन्डिफोर हराएर जान्छ।